ज्ञानको यात्रा कहिलेकाहीँ एउटा कोठाबाट सुरु हुन्छ र सिङ्गो जीवनसम्म फैलिन्छ। प्राध्यापक डाक्टर हरिप्रसाद गौतमको जीवन पनि यस्तै यात्राको कथा हो। शिक्षक बुबाबाट पढ्न सिकेका उनी 8 वर्षको उमेरदेखि संस्कृत अध्ययनमा जोडिए। 20 वर्षको उमेरमै अध्यापन सुरु गरेका उनले आफ्नो जीवनको 6.5 दशकभन्दा बढी समय शिक्षण, अध्ययन र अनुसन्धानमा बिताएका छन्। उनको यही लामो अध्ययन यात्राको एउटा महत्त्वपूर्ण उपलब्धि हो वैदिक संस्कार विमर्श। वर्षौंको अध्ययन र अनुसन्धानपछि तयार भएको यो बृहत कृतिमा उनले वैदिक संस्कारलाई जीवनसँग जोडेर हेर्ने प्रयास गरेका छन्। सन्तानको योजना र जन्म अघिको प्रक्रियादेखि मानिसको जीवनका विभिन्न चरणसम्म वैदिक संस्कारले के भन्छ र त्यसको व्यवहारिक तथा वैज्ञानिक पक्ष के हुन सक्छ भन्ने विषयमा उनले आफ्नो अध्ययनमा समेटेका छन्। किताब लेख्ने, पढाउने र अनुसन्धान गर्ने कामसँगै उनी शैक्षिक आन्दोलन र सार्वजनिक जीवनमा पनि सक्रिय रहे। विश्वविद्यालय र शैक्षिक संस्थामा विभिन्न जिम्मेवारी सम्हाल्दै उनले आफ्नो समयको शिक्षा र समाजलाई नजिकबाट हेर्ने अवसर पाए। अघिल्लो पुस्ताको यो अङ्कमा हामी प्राध्यापक डाक्टर हरिप्रसाद गौतमसँग त्यही लामो जीवनयात्रा, प्राध्यापक जीवनका भोगाई र वैदिक संस्कारबारे कुराकानी गरेका छौँ। 79 वर्षको उमेरमा पनि उनी अध्ययनमै व्यस्त देखिन्छन्। उनको कथा सुन्न हामी छाउनी स्थित उनकै निवास पुग्यौँ। उनले वाक्पटुतायुक्त शैलीमा कथा सुनाउन सुरु गरे।
धादिङ जिल्ला किरान्चोक कार्की डाँडा भन्ने ठाउँमा जन्मिया हुँ र त्यहाँ चाहिँ नि मैले 8 कक्षासम्म बुवा पढाउनुहुन्थ्यो, बुवाबाटै पाठशालामा पढेको मैले। त्यसपछि यहाँ रानी पोखरी संस्कृत प्रधान पाठशालामा आएर त्यसपछि 8 कक्षा जाँच दिएँ, 9 कक्षा जाँच दिएँ, 10 कक्षा एसएलसी दिएँ, होइन। त्यसपछि अनि संस्कृत के अरे महाविद्यालय चाहिँ नि त्यो त्यसमा गएर अनि उत्तर मध्यमा 2 वर्ष त्यहाँ दिएँ, शास्त्री 3 वर्ष त्यहाँ दिएँ, त्यसपछि आचार्य 3 वर्ष चाहिँ नि ऊ किर्तिपुरमा, त्यसपछि नेपालीमा एमए त्यो फर्स्ट डिभिजनमा चाहिँ गरेर महेन्द्र विद्याभूषण प्राप्त त्यो गरेँ। त्यसपछि दुईटा विषय पढाउन मलाई डिनले, सहायक डिनहरूले जनकपुरमा पठाए, यो याज्ञवल्क्य लक्ष्मीनारायण क्याम्पसमा। मैले 3 वर्षसम्म नेपाली साहित्य र वैदिक साहित्य दुईटा पढाएँ। त्यसपछि अनि यहाँ संस्कृत छात्रावासमा वार्डेनहरू कुटियो भनेर अनिखेरि मलाई चाहिँ नि यहाँ चाहिँ नि फेरि संस्कृत छात्रावासमा मलाई ल्याइयो त्यहाँ वार्डेन बनाउन। त्यहाँ वार्डेन पनि भइनी 34, 35, 36, 37, 38सम्म। त्यसपछि मलाई फेरि चाहिँ नि उनीहरूले के गरे भने तपाईँले अब चाहिँ नि वाल्मीकि क्याम्पसमा दुइटै विषय पढाइदिनु पर्यो, नेपाली साहित्य वैदिक साहित्य भने। नेपाली साहित्य वैदिक साहित्य मैले त्यो दुइटै पढाएँ। त्यसपछि फेरि मलाई के भन्यो भने तपाईँले 4 वेदका मन्त्रहरूमा व्यवहार पक्ष चाहिँ नि लघु अनुसन्धान गरिदिनु पर्यो भनेर, टियुमा चाहिँ नि लघु अनुसन्धान गरिदिनु पर्यो भनेर त्यति बेलाको डिन भनिन्थ्यो, टियु अन्तर्गतको डिनले मलाई भनेपछि मैले 4 वेदका मन्त्रहरूमा पाइने व्यवहार पक्ष लघु अनुसन्धान गरिदिएपछि राम्रो मानेर 6000 पुरस्कार पाएँ 37 सालमा। त्यसपछि फेरि चाहिँ नि मलाई अनि युनेस्कोले फेरि मलाई चाहिँ नि ल तपाईँ जस्तो मान्छेले त यो वैदिक संस्कारको वैज्ञानिक पक्षमा हामीलाई चाहिँ थेसिस लेखिदिनु पर्यो भन्यो। त्यो लेखिदिएपछि राम्रो मानेर ऋषिराम पोखरेललाई संयोजक बनाएर मैले लेखेको हुँ। 400 पेजभन्दा नि बढीको मैले लेखिदिएको थिएँ। त्यसबाट राम्रो मानेर 32,000 पुरस्कार पाएको हुँ। त्यहाँ ऋषिराम गुरु संयोजक हुनुहुन्थ्यो त्यहाँ प्राध्यापक त्यो बेला। त्यसपछि अब यो अब अनि यो पत्रकार तपाईँहरू जस्तै पत्रकारहरूले मलाई यो अहिलेसम्म यो प्रकाशमा नआएका कुराहरू सबै प्रकाशमा ल्याइदिनु पर्यो, 7-7 दिनमा एकवटा शीर्षकमा तपाईँले लेखिदिनु पर्यो भन्थे।
ल हुन्छ भनेर म लेख्थेँ। यो मठ मन्दिरमा नाङ्गा चित्र किन, त्यसको बारेमा लेख्थेँ। अनि त्यसपछि मठ मन्दिरमा नाङ्गा चित्र किन, अनि यो विश्वकन्या भने के हो त्यो बारेमा लेखिदिएँ। अनि त्यसपछि गोमूत्र चिकित्सा, स्वमूत्र चिकित्सा, स्वमूत्रबाट कसरी चिकित्सा हुन्छ, गोमूत्रबाट कसरी चिकित्सा हुन्छ, स्वमूत्र गोमूत्र होइन। त्यसपछि यो वनस्पतिबाट कसरी चिकित्सा हुन्छ।
हजुर हुन्छ। अब हजुरको अलिकति विगतमा फर्किँदाखेरि हजुरको हुर्काई कसरी भयो होइन?
मेरो हुर्काई
अनि हजुरको जुन हुर्काईले अथवा जुन जीवनमा गर्नुभयो त्यसले नै यो लेख्ने प्रेरणा त मिल्यो होला नि, कस्तो
हो। मलाई के भयो भने मेरा दाजुहरू चाहिँ नि ठुलो दाजु सिद्धिनाथ दाई चाहिँ उहाँ रानी प्रकृति संस्कृत प्रधान पाठशालामा संस्कृत पढाउनु 70 सालमा भर्ना हुनुभयो। त्यसपछि यहाँ आएर बुवाहरूले चाहिँ चाम्रो कुटेर यहाँ पठाउनु भयो। अनि त्यसपछि माइल दाई पनि चाहिँ नि पढ्ने, अनि साइल दाई फेरि पनि पढ्ने होइन, संस्कृतै पढ्ने। अब ठुल दाईले साहित्यमा, माइल दाईले धर्मशास्त्रमा, ज्योतिष पनि, साइल दाईले व्याकरण र साहित्य नेपाली साहित्य, मैले वेद र नेपाली साहित्य,
सबै।
कान्छो भाइले चाहिँ नि सर्वदर्शन, यसरी पढेका हामी पाँच दाजुभाइ। त फेरि के थियो भने त्यो दाजुहरू र अरूहरूभन्दा म कमजोर कुनै ठाउँमा नि हुन्न, तिनीहरूभन्दा म विशिष्टै भएर चाहिँ छोड्छु भन्ने दृष्टिकोण राखेर मैले पढेँ। र पढ्दा पनि त्यसै गरी पढेँ, लेख्दा पनि त्यसै गरी लेखेँ।
अनि अब सबैलाई हजुरको बुवाले भनौँ न, हजुर बुवाले चाहिँ सबैलाई पढाउनु भएको छ, त्यत्रो विद्वान बनाउनु भएको छ, उहाँहरू चाहिँ पढ्नु भएको थियो कि थिएन, कस्तो थियो उहाँहरूको?
आमै हाम्रो बुवा त मास्टर हुनुहुन्थ्यो, संस्कृतको ज्ञान विद्वान, ज्योतिषशास्त्रमा उहाँ जान्दिनँ म के पनि जान्दिनँ भन्नुहुन्थ्यो। हेरेपछि आयु कर्म धर्म विद्या मर्न जम्मै भनिदिन सक्नु, त्यस्तो सिद्धि भएको, पुराण जम्मै कण्ठ, विष्णु सहस्रनाम कण्ठ, त्यसपछि चाहिँ नि तपाईँको गीता कण्ठ, सब कण्ठ। हजुरबा हाम्रो त्यस्तै
अब हजुरहरूको त पुर्खै चाहिँ अलिकति बौद्धिक रहेछ, त्यो अलि हजुरको त्यो पुर्खाको ब्याकग्राउन्ड भनौँ न, त्यो कस्तो रहेछ हजुरले अध्ययन गर्नुभयो होला, कहाँबाट आउनुभएको कस्तो रहेछ?
बौद्धिक हो एकदम। अब यस्तो भयो, यस्तो रहेछ हाम्रो बुवाहरू गौतम भन्ने चाहिँ नि के अरे यो उसबाट आउनु भएको रहेछ, गौतम भन्ने ठाउँबाट, पश्चिमबाट। त्यो के अरे त्यो गौतमहरूको बस्ने ठाउँलाई गौतम भन्दो रहेछ हो। रुकुमबाट हामी आएको, रुकुमका हुँ जन्मस्थल त, तर हामी कालीपारबाट आएको भनिन्छ, लिमिठानाबाट आएको, कालीपार लिमिठानाबाट आएको हामी।
ए
आइसकेपछि के रहेछ भने हजुरआमा हजुरबा चाहिँ चाँडै नै बित्नु भएछ किरान्चोक कार्की डाँडामा आएपछि। र हाम्रो हजुरबालाई भागवत पनि कण्ठ, कर्मकाण्डका सबै कण्ठ, कुनै पुस्तक पनि हेर्न नपर्ने। एक दिनमा बिहान सुरु गरेर बेलुका चाहिँ नि 12 बजे चाहिँ 12:30 बजे भागवत सिद्ध्याएर पुरस्कार पाए 6 विषय त्यो बेला। त्यही 6 विषयले अनि जग्गा जमिन किने। हेर्नुहोस् त कस्तो होला। अनि हाम्रो भागवत हजुरबाले भागवत भन्न छानेपछि एक कोष जति सुनिन्थ्यो अरे, त्यस्तो ठुलो स्वर, त्यस्तो हजुरबाको म नाति हुँ।
अब के जान्न मन लाग्यो भने हजुरको जिज्ञासा, यो अध्यापन गराउने होइन सिकाउने क्षेत्रमा चाहिँ कहिले लाग्नुभयो होइन, अनि भन्नुहोस् त।
म चाहिँ नि त्यो 30 साल साउन 1 गतेदेखि नै म लागेँ। जनकपुरमा गएर वैदिक साहित्य, नेपाली साहित्य दुइटै पढाएँ होइन। अब यहाँ वाल्मिकी क्याम्पसमा मलाई फेरि सरुवा गराए, त्यो वार्डेनहरू कुटिया उनीहरूले छात्रावासमा वार्डेन पनि दिने, वाल्मिकी क्याम्पसमा फेरि पढाइदिन लागि मलाई यहाँ झिकाए, त्यहाँ पनि मैले पढाएँ। पढाइसकेपछि मैले कति वर्ष पढाएँ त भन्दाखेरिमा 63.5 वर्ष प्राध्यापन पेसामा बसेँ। जस्तै
ए
12 वर्ष प्राध्यापक सङ्घमा बसेर पनि काम गरेँ। हेर्नुहोस्, प्राध्यापक सङ्घमा भनेपछि जम्मै पदमा, अनि 12 वर्ष अनुदान आयोगमा 6वटा विश्वविद्यालय हेर्ने ठाउँमा बसेर पनि काम गरेँ।
बुझ्नुभयो? त्यसपछि अनि त्यो उच्च मावि कन्या मन्दिर त्यो क्षेत्रीय पार्टीमा 300 रोपनी त्यहाँ जमिन भएको ठाउँमा मलाई त्यहाँ वरिपरिका मान्छेले जग्गा यताउति गर्लान् भनेर त्यहाँकी प्रिन्सिपलले मलाई सञ्चालक समितिको अध्यक्ष बनाएर पनि राखिन्। धेरै वर्षपछि म त्यहाँ पनि वाल्मीकि क्याम्पसको क्याम्पस पनि बसेँ, चलाइदिएँ। अनि त्यसपछि त्यो पदमा पनि बसेँ। अनि मैले चाहिँ नि अब त्यसपछि त्यो क्याम्पस बसिसकेपछि अनि त्यहाँबाट सबै मेचीकालीका प्राध्यापकहरूलाई यो देशलाई चाहिँ संरक्षण गर्नुको लागि संवैधानिक राजतन्त्र र लोकतन्त्र चाहिन्छ भनेर मेचीकालीका सम्पूर्ण डेमोक्रेट प्राध्यापकहरूलाई घन्टाघरमा मैले 27 दिन रिले अनसन पनि गराएँ। त्यसपछि अनिखेरि त्यहाँबाट मलाई चाहिँ नि भाषण गर्ने चाहिँ काम थियो वाल्मीकि क्याम्पसमा। पहिला भाषण मैले गरेपछि अनि के अरे ऊ मन्त्री हुनुहुन्थ्यो त्यति बेला चाहिँ नि सुशील कोइराला, उहाँले पछाडि भाषण गर्ने। अब मैले भाषण गरे जस्तो उहाँको हुनै भएन।
हुन्छ, अब हजुरले यो जुन प्राध्यापन पेसा गरिराख्दाखेरि सबैभन्दा हजुरलाई स्मरणमा आउने त्यो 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 खुसीको अथवा चाहिँ त्यस्तो क्षण के छ अनि दुःख लाग्ने के छ?
मलाई सबैभन्दा खुसीको चाहिँ नि पढ्दाखेरिमाको त्यो एउटा पद्मप्रसाद भट्टराई भन्ने चाहिँ नि त्यो सुपरिन्टेन्डेन्ट थिए। त्यो लिथो थियो, लिथो गरेको ठाउँमा दुईटा प्रश्न लेख्ने हो कि एउटा लेख्ने हो भनेर त क्या पुस्ते हो, पढ्न गर्न नै है भनेर हिन्दीमा हप्काएको, एउटा मात्रै लेखेको त्यो फेलै हुन्छु होला मेरो बर्बाद हो 25 नम्बर छुट्यो भन्दाखेरिमा राम्रोसँग लेखेको थिएँ 50 नम्बर आयो। त्यति हो मलाई दुःख लाग्यो, अरू छैन त्यस्तो।
ए, अनि खुसी लागेको त्यस्ता क्षणहरू सम्झिनु न।
खुसी लागेको क्षण चाहिँ सबै के अरे आचार्यमा फर्स्ट डिभिजनमा पास गरेर महेन्द्र विद्याभूषण पाएको, अनि पिएचडी गरेर फेरि महेन्द्र विद्याभूषण पाएको हुँदाखेरि मलाई खुसी लाग्यो। परिश्रमको फल मैले पाएँ भन्ने जस्तो लाग्यो। जस्तो अब विष्णुमती र बागमतीमा दिसा पिसाबको झोल पगाउनु बगाइनु, होइन, मेचीदेखि कालीसम्मका नदीहरूमा दिसा पिसाबको झोल बगाइनु, होइन, यो राम्रो लक्षण होइन नि। यो भगवान् शिव भएको ठाउँमा चाहिँ नि त्यो विष्णुमतीमा दिसा पिसाबको रस बगाउनु, त्यस्तो भएपछि राज संस्था रहिरहन्छ है। राज संस्था रहनलाई त के हुनु पर्थ्यो कि मैले पढेका नीतिशास्त्रहरू कामान्धक, कौटिल्य, कामान्धक, शुक्राचार्य जस्ता इत्यादि सम्पूर्ण नीतिशास्त्रहरू पढेर उनीहरूसँग बाहिर कुटनीति खेल्न सक्नु पर्थ्यो। तिनीहरूसँग लत्रनी होइन, कुटनीति त आफूले खेल्ने हो नि त। कौटिल्यले जस्तो, कामान्धकले जस्तो, शुक्राचार्यले जस्तो कौटिल्य त्यसरी खेल्नु पर्ने ठाउँमा विदेशीहरूसँग गएर पढे उनले, बेलायतमा पढे भन्ठाने, बेलायतमा पढेर के
राजाहरूले।
त्यो त कुटनीति खेल्न पर्यो नि त, होइन।
अनि त्यो बेला चाहिँ सरकार अब हुन्छ नि,
महेन्द्रले चाहिँ कुटनीति खेल्न जान्ने हो, वीरेन्द्रलाई त्यो नआउने सोझा हुन्, होइन। महेन्द्रले चाहिँ वीरेन्द्रले चाहिँ यो उसमा चाइनामा गएर हाम्रो देशमा यतापट्टि बाटो खनिदिनु पर्यो पृथ्वी राजमार्ग जस्तै गरेर हामीले खन्न सक्दैनौँ भन्दाखेरिमा तिमीहरूले चाहिँ नि तिब्बतलाई अभिन्न अङ्ग मानिदिनुपर्छ भनेर प्रस्ताव राखे। त्यसमा साइन गरेपछि अनि वीरेन्द्रले साइन गरेपछि अनि होइन त्यहाँ हामी राज संस्थालाई उ गर्ने गरी केही गर्दैन थियौँ, अरू कुरालाई केही गर्दैन थियो हामीलाई,
साइन कसले गर्नु अहिले भनेपछि आफ्नो स्वतन्त्र रूपमा बसेको मान्छेलाई केही पनि गर्दैन।
केही गर्दैन,
त्यो अलिक फरक विचार राख्ने वा उहाँहरूको विरुद्धमा लाग्नेलाई चाहिँ अलिक
फरक विचार। अनि अब त्यहाँ राज संस्थालाई उडाइदिन्छु भनेर लाग्नेलाई त अब उनीहरूले के गर्थे र, होइन। होइन भने राज संस्था रहिरहोस्, यहाँ चाहिँ चिन र यो भारतको यो बिचमा, त्यसो हो भने यो देश संरक्षित हुन सक्छ भन्ने दृष्टिकोण अमान्य हामीलाई त त्यति गाह्रो थिएन नि। हामी बीपी सुवर्ण, गणेशमान, कृष्णप्रसाद भट्टराई यिनीहरूको सिद्धान्तलाई हामी मान्ने खालका मान्छे हौँ। संवैधानिक राजतन्त्र चाहिन्छ भन्ने खालका, होइन। संविधानमा राजा रहनुपर्छ भन्ने मात्रै न हो हाम्रो त।
विभिन्न गर्नुभयो नि त होइन, त्यो उसको लागि सम्बन्ध। अब हजुरले चाहे जस्तो अहिलेको जुन व्यवस्था छ, जुन परिवर्तन आएको छ नि अहिले देशमा, त्यो छ कि छैन? अहिले देशको व्यवस्थामा कतिको चाहिँ हजुर सन्तुष्ट?
अहिले यस्तो छ, यस्तो छ, किनभने त्यो प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, परराष्ट्र मन्त्री हुने र ऊ के अरे विदेशमा राजदूत बनाइनेहरू कूटनीति विशेषज्ञ हुनुपर्छ। जस्तो महेन्द्रको पालामा त्यस्तै कूटनीति विशेषज्ञहरूलाई पठाइन्थ्यो। चन्द्र शमशेरको पालामा स्वयं चन्द्र शमशेर जान्थे। ओ भारतमा गएको बखतमा चन्द्र शमशेर जाँदाखेरिमा ऊ के अरे राजा रजौटाका साथमा राखिदिँदा म राजा रजौटासँग बस्ने खालको मान्छे हुँ, म त सिटिन हुँ भनेर चाहिँ गर्जेपछि अनि उनलाई त्यही थानमा दिएको थियो। त्यस्तो किसिमको कूटनीति जानेका हुनुपर्छ। कूटनीति जानेकै छैन, कार्यकर्तालाई पठाएर कहाँ जाने त्यो हुन्छ। महेन्द्रको पालामा राजदूतहरू राम्रै पठाउँथे, त्यो मान्दछु।
त्यसो भए अहिलेको जुन व्यवस्था छ त्यसमा विशेषज्ञ पनि छैनन् भन्ने लाग्छ।
विशेषज्ञ छैन होइनन्, तर त्यो काम गर्ने चाहिँ नि अनुभव छैन। अनुभव हुनु पऱ्यो नि, होइन? अनुभव त एकदम ठुलो कुरा हुन्छ। अब त्यति बेला चाहिँ पृथ्वीनारायण के अरे राजा महेन्द्रले त छानी छानी के अरे यदुनाथ खनाल होइन, जस्ता जस्ता खालका मान्छे पठाउँथे होइन, जम्मै विशेषज्ञ पठाउँथे। अब यहाँ अहिले कार्यकर्ता पठाएर त्यो राजदूतमा हुन्छ? हुँदैन। राष्ट्रको सबै कुरा चाहिँ नि के रूपले राष्ट्रलाई लाने हो, त्यो किसिमको दृष्टिकोण त्यहाँ प्रस्तुत गर्न सक्नु पर्यो नि। कूटनीतिक किसिमले फेरि कूटनीति नखै त कहीँ पनि हुँदैन।
भनेपछि अब अहिलेको व्यवस्था, देशको जुन अवस्था छ नि, त्यसमा हजुर सन्तुष्ट हुनुहुन्छ? काम भएको छ कि छैन?
होइन, म यस्तो छु, राम्रोसँग गरिदिए त म ठिकै छ है।
हजुर।
यी उनीहरूले पनि राम्रोसँग गरेनन्, भ्रष्टाचार गरे। भ्रष्टाचार नगरे अब यो स्थिति आउने नै थिएन। अत्युत्कटे पाप पुण्य एव फलमश्नुते त्रिवीर वर्षे त्रिवीर मासे त्रिवीर पक्षे त्रिवीर दिने भनेको छ। राम्रो काम गर्यो भने पनि 3 वर्ष 3 महिना 3 पक्ष 3 दिनमा फल पाउँछ अरे, नराम्रो काम गर्यो भने त्यतिमा फल पाउँछ भनेको छ। उनीहरूले राम्रो काम गरेनन्, उनीहरू गए त्यो कुरा होइन। तर यिनीहरूले पनि अब त्यो उनीहरूले राम्रो काम गरेनन् गए भनेपछि आफूले राम्रो काम कसरी गर्ने, त्यो त सबै राम्रोसँग चाहिने अध्ययन अनुसन्धान गर्नु पर्यो नि।
अलिकति संस्कारको कुरा गरौँ। हजुर त जुन हाम्रो वैदिक संस्कार छ होइन, त्यसको पनि हाम्रो समाजमा ठुलो स्थान छ नि होइन,
होइन, यो त वैदिक संस्कार त कस्तो हो भने
यसको महत्त्व चाहिँ के रहेछ हजुरलाई चाहिँ यत्रो?
राष्ट्रिय दृष्टिकोणले राष्ट्रिय भावना जगाउने होइन, सांस्कृतिक दृष्टिकोणले सांस्कृतिक भावना जगाउने होइन, अनि आफ्नो गौरवमय इतिहासलाई चाहिँ स्मरण गराउने। विश्वमा अरू जातिहरूको भन्दा हाम्रो संस्कार चाहिँ नि त्यस्तो संस्कार छ कि जो भने जस्तै बनाउन सक्ने संस्कार छ, सारा कुरा छ।
अलिकति यसैमा केन्द्रित भएर थोरै कुरा गरौँ नि त। हजुरले जुन यत्रो अनुसन्धान गरेर विभिन्न चाहिँ सबै कुरा छ नि त यसमा।
सबै छ
हजुर, अब हजुरले भनिदिनु पर्यो के के छ होइन, कस्तो कस्तो कुरा छ यसमा, अझै अलि विस्तृतमा के के छ अझ हजुरले हेरेर यसो व्याख्या गर्ने खालको।
यसमा। ल म भनिदिन्छु, ल व्याख्या गर्ने खालको। ल, संस्कार परिचय तत्पूर्वाङ्ग निरूपणम संस्काराणाम वैशिष्ट्यादि दिग्दर्शन छ। वेदको परिचय, संस्कारको परिचय, त्यसको चाहिँ नि पूर्व अङ्गको परिचय, संस्कारको वैज्ञानिक पक्ष, व्यवहारिक पक्ष सबैका लागि दिएको छ। र अब अर्को फेरि वेद शब्दको व्युत्पत्तिजन्य अर्थ, वेदको विभाग कति होइन, अनि वेदका शाखा कति, अनि ब्राह्मण भाग भने चाहिँ त्यो व्याख्या गर्ने ग्रन्थको के छ त्यसमा होइन, त्यो अनि त्यहाँबाट सबै शास्त्रहरूको वेदमूलकत्व प्रामाण्य, यो पुस्तालाई मात्रै होइन विश्वका मानव मात्रलाई है। असल सन्ताति कसैलाई चाहिँदैन, जसलाई पनि चाहिन्छ नि, चाहिन्छ चाहिँदैन हो। त्यो असल सन्तति कसरी हुन्छ त? कति वर्षमा गर्भाधान गर्नुपर्छ नारीको? त्यो असल सन्तान हुनलाई कति वर्ष हुनुपर्छ? आ 16 वर्षायाम आ चतुर्विंशति पुरुष गच्छेत भनेको छ। 16 वर्षभन्दा कममा हुनु हुँदैन भनेको छ। आ 16 वर्षायाम आ चतुर्विंशति पुरुष गच्छेत, त्यो चाहिँ नि आयुर्विज्ञान मान्छ।
धर्म विज्ञान मान्छ। बुझ्नुभयो कि बुझ्नु भएन? यस्तै जम्मै वैज्ञानिक पक्षहरू मैले केलाएको छु यसमा। ब्रह्मचर्येण कन्या पतिम विन्दते, अर्थात् ब्रह्मचर्यमा रहेर राम्रोसँग सबै गृहस्थाश्रमका कुरा अध्ययन गरेकी केटीले भने जस्तै पति पाउँछ भनेर लेखेको छ अथर्ववेद। ब्रह्मचर्येण कन्या विन्दे, ब्रह्मचर्यमा रहने केटीले एकदम शिक्षित पति पाउँछन् भनेर लेख्थे। यस्ता अत्यन्त वैज्ञानिक कुराहरू छन्, व्यावहारिक कुराहरू छन्। पुराकालमा त नारीहरूको पनि व्रतबन्ध हुन्थ्यो। पुराकाले तु नारीणाम मौञ्जी बन्धन इष्यते, 7-8 वर्षमा त मौन्जी बन्धन चाहिँ जनै लाउँथे। पुराकाले तु नारीणाम मौन्जी बन्धन इष्यते अध्यापन हुन्छ वेदानाम सावित्री वाचनम तथा वेद पनि पढ्थे। पछि आएर मनुको काल, मनुको यज्ञ, मनुको स्मृति बनेपछि रजपत्नी हुन्छ, यिनीहरूलाई चाहिँ नि विवाहलाई चाहिँ व्रतबन्ध नगरेर बिहालाई नै एउटै संस्कारबाट व्रतबन्ध गरे जस्तो हुने गरिदिए भइगयो नि भनेर मनुस्मृतिबाट मात्रै आएको। त्योभन्दा अगाडि त पुराकाले तु नारीणाम मौन्जी बन्धन इष्यते अध्यापन हुन्छ वेदानाम सावित्री वाचनम तथा भनेर भनेको छ। त्यो बेला त सबै वेदका मन्त्रहरू मन्त्रै उनीहरूले देखाएको छ त। अम्बेड ऋषिकी छोरीले वाग्देवीले चाहिँ नि ऋग्वेदका 8 ऋचा देखेकी छिन्। त्यो अहिलेसम्म पाइएको 50 वटा चाहिँ नि गीताहरूमा त्यसको मूल त त्यो अम्बेड ऋषिले लेखेको, वाग्देवीले लेखेको त्यो के अरे 8 ऋचा नै देखिन्छ। त्यस्तो गहिरो छ नि त त्यहाँ त। अनि त्यो जन्मेपछि जातकर्म गरिने बेलामा पनि त्यो ऊ खुवाइन्छ सुवर्ण भस्म, त्यसपछि त्यहाँदेखि तपाईँको चाहिँ त्यसलाई महमा मिसाएर त्यसपछि चाहिँ यो ऊ हुन्छ त्यो चाहिँ नि यो चौरमा हुन्छ, त्यसलाई चाहिँ नि त्यसको रस त्यो बुद्धिलाई ठ्याक्कै बढाउने चाहिँ त्यस्तो चाहिँ नि त्यस्तो किसिमको चिजको रस त्यहाँ हालेर चट्ट शिशुलाई चटाउने विधान छ। चिन्तन चाहिँ त्यहाँ प्रस्तुत गर्नको लागि वेदते भूमि हृदयम दिवि चन्द्रमसि श्रितम, तिमी त्यही भूमिमा जन्मिएका छौ जहाँका पूर्वजहरूले जहाँबाट यहाँ यही माटो लिएर यहीँकै सारा यज्ञ सामग्री लिएर आसुरी प्रवृत्ति उन्मूलन गर्नको लागि चन्द्रलोकमा गएर यज्ञ गरेका थिए हाम्रा पूर्वजहरूले। त्यस कारणले त्यो भूमिमा तिमी जन्मिया छौ भनेर त्यहाँ माटो छुइन्छ त्यो बच्चा जन्मेको ठाउँलाई। त्यस्तो राष्ट्रवाद छ यहाँ हाम्रो हो। जातकर्ममा त्यो गर्नुपर्छ। जातकर्म गर्दाखेरिमा त्यो कति अङ्गुलमा त्यो छेदन गर्नुपर्छ भन्ने कुरा जम्मै विधान छ, त्यस अनुसार गरिन्छ। र औषधि के लगाउनुपर्छ त्यहाँ त्यो पनि जम्मै छ सारा। फेरि त्यो जातकर्म गर्नुभन्दा अगाडि त त्यहाँ नि ऊ के अरे यो अहिले चाहिँ नि उसमा लगिन्छ नि ऊ के अरे प्रसूति गृहमा हो, त्यस्तो प्रसूति गृह बनाउनु पर्छ। प्रसूति गृहभित्र कसरी त्यहाँभित्र लैजाने, कसरी राख्ने, कता फर्काउने, त्यसपछि त्यहाँ चाहिँ नि कीटाणुहरूबाट संरक्षण गर्न के विधि गर्ने, होइन? त बच्चा जन्माउनुभन्दा अगाडि के के प्रयत्न के के गर्ने, बच्चा जन्मिएपछि बच्चालाई निरोगी बनाउन के के गर्ने, सन्नामरको होम गर्ने, बिहान बिहान त्यस्तो विधान हुन्थ्यो।
हजुर, कसरी?
असल जीवन हुनुको लागि तपाईँको के चाहिन्छ भने पहिला त संस्कारै चाहियो। संस्कार बिना त असल त हुँदैन, हैन? त्यसलाई चाहिँ नि संस्कार भन्नाले त के बोल्न हुने, के बोल्न नहुने, के भन्न हुने, के भन्न नहुने, पाहुना आए के गर्न हुने, के नगर्न हुने, सारा कुरा त उसले संस्कारमा सिक्नु पर्यो नि, होइन र? मानव भएर अगाडि बढ्न, विश्वको रङ्गमञ्चमा आफ्नो इज्जत धानेर अगाडि बढ्न त त्यो सबै कुरा जान्नु पर्यो। अमेरिका जानु छ, अब भाषा पनि जान्नु पर्यो, अङ्ग्रेजी पनि जान्नु पर्यो, त्यहाँको कुटनीतिक अनुसार चाहिँ त्यहाँ बोल्न पनि जान्नु पर्यो, पऱ्यो कि परेन? हो, यस्तो किसिमको बनाउने उद्देश्य हो यसको।
अनि अर्को हजुरलाई अब जीवन के जस्तो लाग्छ? छोटो छोटो शब्दमा।
जीवन भने चाहिँ नि, जीवन चाहिँ नि राम्रोसँग बुझेर यसलाई प्रयोग गर्यो भने यो राम्रो हो, होइन? अब बुझेन चाहिँ नि भने यो चाहिँ नि आफू डुब्छ। बुझेर प्रयोग गर्नुपर्छ। जस्तो वेदान्त दर्शनले के भन्छ भने ईश्वर चाहिँ नि तिमी भित्रै छ। कहाँ छ त भन्दा यो छातीको दाहिनेपट्टि चाहिँ नि कोखमा त्यो ईश्वर रहन्छ भनेर मलया भाषामा लेखिएको आयुर्वेदिक ग्रन्थमा लेखेको छ। त्यो रमण महर्षिले चाहिँ नि त्यही कुरा भनेका छन्। ईश्वर त्यो हो, त्यो सबैको हृदयमा हुन्छ। फेरि त्यो कीट पतङ्गदेखि तपाईँ हामी सबैको हृदयमा त्यही एउटा ईश्वर हुन्छ हो, त्यो हामी हौँ भन्ने बुझ्नु पर्यो होइन। हामी त के तपाईँ हाम्रो यहाँ छ नि ईश्वर भने त्यसलाई हामी हौँ होइन र? शरीर त त्यो पाञ्चभौतिक हो, पञ्चमहाभूतमा मिल्छ, कृष्णको नि मिल्यो, रामको नि मिल्यो, अरूको नि मिल्यो। त्यो नमिल्ने चाहिँ त्यो चाहिँ त त्यो राम त्यो त यो हाम्रो हृदय आकाशमा छ नि। त्यो किटादेखि किरोको मान्छे छ, तपाईँ हामी मान्छे।
अनि अर्को जिज्ञासा नि, यो मासु खाने र नखाने कुरामा चाहिँ मान्छेहरू मासु खान्छ नि, त्यो राम्रो हो कि नराम्रो हो?
सकेसम्म नखानु राम्रो, माछा मासु नखानु राम्रो। तर अब खान्छन् नै भने चाहिँ नि त्यो विधिपूर्वक चाहिँ नि उ गर्नुपर्छ, देवी देवतालाई चढाएर मात्रै बोकाको मासु होइन खानेले त्यसलाई विधि पुर्याएर उसको जीवनलाई पनि मुक्त गराउने गरी सकेसम्म नखानु राम्रो होइन। खान्छ भने देवी देवतालाई विधिपूर्वक अर्पण गरेर उसको पनि मुक्ति हुने गरी, यज्ञमा त्यो उसको मुक्ति हुने गरी त्यो चाहिँ गर्नुपर्छ। त्यो सकेसम्म त्यो नगर्नु जाति। अब के अरे मांसाहारी भन्दा शाकाहारी होइन अरू चिजै छ नि होइन, कयौँ चिज छन्। हुन त आयुर्वेदमा सबै कुरा बताएको छ है। अब जस्तो चाहिँ नि एकदम बलवान हुनलाई के गर्नुपर्छ भन्दा त्यो बोकाको अन्डकोषलाई चाहिँ तारेर खानुपर्छ भनेर लेखेको छ, त्यो नलेखा छैन होइन। कुखुराको, नेपाली कुखुराको फुल के अरे गाईको दुध तथा ठाउँमा घोलेर खायो भने त्यो सुत्केरीलाई चाहिँ पहेँलो भएको पनि त्यो ठिक हुन्छ भन्ने आयुर्वेद औषधिको लागि।
अनि अब मान्छे खुसी सन्तुष्ट हुन के गर्ने?
होइन, मान्छे सन्तुष्ट हुन के चाहिन्छ भने सीमा र मर्यादामा रहनुपर्छ। मलाई यति भयो उति भयो अझ पुगेन यो होइन। एक पेट खाना एक झुम्रो लाउन पुग्छ कि पुग्दैन? पुग्छ भने त्यसमा सन्तोष लिनुपर्छ। यावत भ्रियेत जठरम तावत स्वत्वमी देहिनाम अधिकम यो विमान्य त सस्तेन दण्डमर्हति। एक पेट खानाभन्दा बढी चाहन्छ भने त त्यो त अर्काको हक अधिकार हनन गरे हो उसले, त्यो त चोर हो, त्यसलाई चोर सरह दण्ड दिनुपर्छ भनेर नारद ऋषिले श्रीमद् भागवतमा भनेका छन्। र महाभारतमा पनि कृष्णले के भने भने ग्रासाच्छादनम मात्रम, ग्रासाच्छादनमा मात्रै तिम्रो अधिकार छ, एक पेट खान र एक झुम्रो लाउन हो मात्रै भनेर भगवान कृष्णले पनि भन्नुभएको छ। त्यहाँ पनि नारदको वचन त्यही छ। र ऋग्वेदमा पनि के भन्छ भने केवलागो भवति केवलादि, म मात्रै खाउँ म मात्रै लाउँ भन्छ भने त त्यसले दिसा पिसाब खाए जस्तो हो। सबै अतिथिहरूलाई अरूलाई दिएर आफूले पनि खाने होइन। वसुधैव कुटुम्बकम, पृथ्वीका सबै नै कुटुम्ब हुन् हाम्रा होइन। मा भ्राता भ्रातरम दीक्षन् मा स्वसारम स्वसा सम्यच सबर्ता भूत्वा वाचम वदत भद्रया, सबैलाई दाजुभाइ र दिदीबहिनी ठान, पराई नठान होइन, तिमीले मित्र ठान। यो एउटै पृथ्वी रूपी घरमा हामी जन्मिया छौँ भन्छ वेदले, पृथ्वीमा जथोकछौँ भन्यो, वसुधैव कुटुम्बकम गर भन्यो। त्यो संयुक्त राष्ट्रसङ्घको त्यो परिकल्पना जम्मै अक्षरवेदको आधारमा भएको छ, त्यो पृथ्वी सूक्तको आधारमा।
हजुर। अब अन्तिममा नयाँ पुस्ता भनौँ न युवाहरूलाई के भन्न चाहन्छ, के भन्नुहुन्छ हजुरलाई?
वास्तवमा चाहिँ नयाँ पुस्ताहरूलाई के चाहिँ भएन भने हाम्रो संस्कारहरूको वैज्ञानिक पक्ष, व्यावहारिक पक्ष, जो आजको युगमा पनि विश्वकै लागि काम लाग्ने पक्षहरू जो हुन् त्यो चाहिँ उनीहरूलाई सिकाउनुपर्छ,
सिक्नुपर्छ,
सिक्नुपर्छ। त्यो पाठ्यक्रममा त्यो हुनुपर्छ। अब अरू केही नभए नि अब जस्तो भनौँ न, कौटिल्यको चाणक्य नीति होइन, त्यो पाठ्यक्रममा राखिदिनु पर्यो। हितोपदेश, मित्रलाभ होइन, त्यसपछि चाहिँ नि तपाईँको चाहिँ नि नीतिशास्त्र, कामान्तको नीतिशास्त्र, कौटिल्यको नीतिशास्त्र, शुक्राचार्यको नीतिशास्त्र राखिदिनु पर्यो। त्यस्तो हुनु पर्यो नि।
त्यस्तो पढाउने अहिले छैन पाठ्यक्रममा, त्यस्तो चलन
छैन त, छैन।
त्यो समावेश हुन आवश्यक छ।
हो, त्यो हुनु पर्यो।
हुन्छ। अब अन्तिममा के भन्नुहुन्छ त? के भन्नुहुन्छ?
होइन, म त के भन्छु भने मनुर्भव भन्छ ऋग्वेदले, तिमी पहिला मानिस बन। मानिस बन्नको लागि के के कुरा चाहिन्छ त्यो गर। त्यही मानव गर्नको लागि वैदिक संस्कारको गरे न हो।
हुन्छ बुवा, एकदम राम्रो कुराकानी भयो।
भन्नु
हजुरले सोध्यौँ, आफ्नो जिज्ञासा लागेको सोध्यौँ। अब समयको सीमा भएकोले यति।